नमस्ते 안녕하세요। आज हामी 31 पाठको भाग 2 पढ्दैछौँ। ल, भाग 2 मा थेवा ईबाट छ है। यहाँसम्म हामीले पढिसक्यौँ हैन। आज हामी थेवा ई पढ्छौँ है। थेवाईमा के छ भने हैन, खोङजाङ जाङनिम र मादुको कुरा छ। खोङजाङ जाङनिम भनेको चाहिँ म्यानेजर हो, खोङजा भनेको कम्पनी है, छाङनिम भनेको चाहिँ यो म्यानेजर ल, कम्पनीको म्यानेजर र मादुको कुरा छ है। ल सुन्ने के भन्छ
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
म्यानेजरले के भन्यो, मादुजी यो चाहिँ उरी खोङजा इल मानुन्दे, हिजो आज हाम्रो कम्पनीमा चाहिँ काम धेरै हुने भएकोले चाहिँ हिम्दुजी आयो गाह्रो हुँदैन भन्दैछ।
네, 공장장님, 괜찮습니다.
ने खोङजा जाने भनेको हजुर अब म्यानेजर है, म्यानेजरज्यू, म्यानेजर सर, क्यान्सर स्मिता ठिकै छ भन्दैछ।
다행이네요.
खाइने भनेको नि धन्न भनेको ल, धन्न हो भनेको है, धन्न हो अथवा धन्न राम्रो भयो होइन, धन्न राम्रो भन्ने खोज्यो है, अथवा भाग्यवश पनि हुन्छ, सौभाग्यवश पनि हुन्छ थाइने भनेको ल।
마두 씨는 항상 성실하게 일해서 참 좋아요.
मादुसिनु हाङसाङ भनेको मादुजी सधैँ 성실하게 इरेछ, 성실하게 भनेको इमान्दार साथ है, इरेछ भनेको काम गरेर चाहिँ छाम छुवायो भनेको साँच्चै राम्रो छ भन्छ ल।
너무 힘들면 말해요.
नमो हिमदुलमेन भनेको साह्रै गाह्रो भयो भने मारे हो भनेको भन, कुरा गर भनेको ल।
감사합니다. 앞으로도 열심히 하겠습니다.
खामसामिदा भनेको धन्यवाद ल। आपुरोदो भनेको आइन्दा पनि अबदेखि पनि होइन। यल्सिमी आगेस्मिता भनेको मेहनत साथ गर्नेछु भनेको है।
마두 씨의 긍정적인 태도가 참 좋아요.
मादुसे भनेको नि मादुजीको है। खोङजोङ जगिन भनेको चाहिँ पोजिटिभ है, सकारात्मक भन्छ नि होइन, हो त्यो पोजिटिभ। थेदो भनेको प्रविधि है, उसको आचरण। छाम छुवायो भनेको साँच्चै राम्रो छ भनेको ल।
마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
मादुसीका मादुजीले उरी आएको भनेको हामीसँग है, ओरे भनेको लामो समयसम्म चाहिँ खाच्ची सँगै इलामेन चोकेसयो भनेको काम गऱ्यो भने राम्रो हुने थियो भनेको है। मेन उमेन चोकेसयो यो भने राम्रो हुने थियो भन्ने ग्रामर छ नि त होइन। मेन वुमेन चोकेसयो यो भने राम्रो थियो भनेपछि इलामेन चोकेसयो काम गऱ्यो भने राम्रो हुने थियो भनेको ल, उनीहरूसँगै है। ल अब मुनि भनेको छ माधु सिनिन खोङजाङ एरी हिम्दो रह्यो। माधुजीको चाहिँ कम्पनीको काम गाह्रो छ होइन, आएन हिम त्यो हिम आन्दो रह्यो होइन। क्यान्सर भनेको ठिकै छ भनेको छ ल। हिमजी आन आयो क्यान्सर ठिकै छ भन्ने।
सर, यो चर्चा हाल्यो भने चाहिँ ए सल संसिल आए।
संसी लादा भने इमान्दार हुनु, संसी लागे इमान्दार गरी है। यो गे छ नि गे, यो गे आयो भने के हुन्छ, गरी होइन, गरीसँग हुन्छ ल। यो भनेको क्वालिटी भबमा आउँछ है। क्वालिटी भबमा चाहिँ गे आयो भने चाहिँ गरीसँगले। संसी लादा इमान्दार हुनु, संसी लागे इमान्दार गरी है। जस्तै अब छोत्था भनेको राम्रो हुनु होइन, छोत्था अब के हो त छोके, अब यो के हो त राम्रोसँग होइन, राम्रो गरी, यसरी हुन्छ क्या। यो गे आयो भने चाहिँ क्वालिटी भवमा लाग्छ, एक्सन भवमा लाग्दैन फेरि ल, क्वालिटी भव मात्रै लाग्छ। उयो क्वालिटी भव भनेको हुनु हुनु भएको क्रियाहरू, इमान्दार हुनु, राम्रो हुनु, राम्री हुनु होइन, सेतो हुनु, कालो हुनु, दुःख हुनु, रमाइलो हुनु, त्यस्तोमा चाहिँ लाग्छ ल गे गे। अब सेकेन्ड प्रश्न चाहिँ खोङजा निमिन मादुसे अतन थेदो छिङछान रहेछ।
म्यानेजरले चाहिँ माधुजीको कस्तो चाहिँ प्रविधि चाहिँ प्रशंसा गर्यो भन्छ ल, 칭찬했어요 भन्छ। म्यानेजरले कस्तो गर्यो त? 항상 성실하게 일해서 참 좋아요 होइन। त्यही भएर उसले चाहिँ के अरे छिङछान गरेको ल, छिङछान प्रशंसा गरेको। माधुले चाहिँ अब 항상 성실하게 일해서 है। म्यानेजर चाहिँ किन चाहिँ माधुजीलाई चाहिँ माधुजीको थियो चाहिँ प्रशंसा गरेको? उसले चाहिँ अब सधैँ के गर्छ त? इमान्दार साथ है काम गरेर है। अब के छ अर्को मुनि, यहाँ जे छ त्यही टकटक लेख्ने हो यो है। जस्तै के भन्छ भने चिसोथेन भनेको उल्लेख गरिदिएको भनाइहरू प्रयोग गरेर थेवाए बस्यो, कुरा गरी हेर्नुहोस् भनेको ल। खोङजाङलाई कसरी बनाएको छ? योजुम उरी खोङजाङी इल मानन्थालाई इल मानुन्दे भनेको ल। काम धेरै भएकोले, नुन्दे उन्दे भनेको एककोले हुन्छ नि होइन, काम धेरै भएकोले हिमदुल्जी आनायो, गाह्रो हुँदैन, गाह्रो छैन भन्दैछ है। आनियो होइन, टेन्सन आयो, ठिकै छ भनेको ल। उरी छिगोदुरुन भनेको हाम्रो कर्मचारीहरू चाहिँ होइन मधु जम्मै सङ्सी लागे, सङ्सी लादालाई सङ्सी लागे इमान्दारसँग इमान्दार गरी इरेछ काम गरेर। छाम छुवायो, छाम भनेको साँच्चै, छुवायो भनेको राम्रो छ, साँच्चै राम्रो छ भनेको। खामसामिदा धन्यवाद भनेको ल। आप्रोदो भनेको आइन्दादेखि, आइन्दादेखि पनि अब पनि, अदेखि अगाडि पनि भनेको ल। सङ्सी लागे इलाल के हो भनेको मेहनत साथ काम गर्नेछु भनेको। सङ्सी लादा इमान्दार हुनु, सङ्सी लागे इमान्दारसँग। त्यस्तै हामीले यो सिक्ताङमा लेख्नुपर्छ है। खोङजाङ ठाउँमा हामीले के गर्छ यहाँ सिक्ताङ लेख्ने है, उरी सिक्ताङ इरी मानुन्दे भनेको यहाँ फापुन्दे हुन्छ है, फापुदाको फापुन्दे है। हिमदुलजी आनायो गाह्रो हुँदैन भन्छ, आनियो केन्सन आयो होइन ठिकै छ। उरी छिवनधुरुन हाम्रो कर्मचारी चाहिँ मधु सङ्सी लागे भट्ट अब या छुलगप्के हुन्छ ल। छुलगप्ताकोमा छुलगप्के, छुलगप्के भने छुलगप्ता भनेको रमाइलो हुनु, छुलगप्के भनेको रमाइलोसँग है, रमाइलो गरी इरेछ काम गरेर चाहिँ छाम छुवायो साँच्चै राम्रो छ। 감사합니다 धन्यवाद। आप्रोदो अबदेखि पनि अगाडि पनि सङ्सी लाग्यो इलाल के हो भनेपछि छुलगप्के हुन्छ ल। छुलगप्के इलाल के हो भनेको रमाइलोसँग काम गर्नेछु भनेको ल। थकुने हो भनेको नि, थकुने भनेको यो कारणले ल, कारणले आभारीले ल, कारणले आभारीले हैन, धन्यवादीले, त्यस्तो हुन्छ। यो भनेको पोजिटिभ कुरा मात्रै लाग्छ ल। पोजिटिभ कुरामा हैन मात्र लाग्छ है। यो चाहिँ थपुने चाहिँ कारणले आभारीले, तर
Bluetooth disconnected.
Positive
Bluetooth connected.
कुरा मात्रै लाग्छ है। ल के भन्छ, इडुल आजु छाल हाने हो। इल भनेको काम है, आजु भनेको एकदमै छाल हाने हो, राम्रो गर्दछ त। खोङजानिमी भनेको त्यो म्यानेजरले होइन, छाल भनेको राम्रो, खारो छुछिन भनेको सिकाइदिएको, थकुने हो भनेको कारणले हो भनेर ल। त्यसरी काम एकदम राम्रो गर्दो रहेछ त भन्दाखेरि चाहिँ म्यानेजरले होइन राम्रो सिकाइदिएको कारणले हो। छाल भनेको राम्रो, खारु छ झुसिन, खारु छ चुदा भनेको सिकाइदिनु हो नि त, खारु छ जुसिन थकुने भनेको सिकाइदिएको कारणले हो है। यस्तो कारण चाहिँ कारण, तर अब राम्रो कारण पोजिटिभ कारणमा मात्रै लाग्छ ल थकुने चाहिँ। अर्को त्यो गीत मिने पनि कारण हो नि, गीत मिने निकाउनेका चाहिँ कस्तो भने अब त्यो चाहिँ राम्रो पनि लाग्छ, नराम्रो पोजिटिभ नेगेटिभ सबैमा लाग्ने भयो, तर तकुने चाहिँ पोजिटिभमा लाग्छ है। गीत पनि अब यो पनि कारणले हो नि त होइन, कारणले।
गर्दा हो नि त होइन। यो चाहिँ पोजिटिभ र पोजिटिभ नेगेटिभ लाग्छ ल, पोजिटिभ नेगेटिभमा लाग्छ ल। अनि यो फेरि कस्तो भने होइन, एक्सन भर्बमा मात्र ल लाग्छ, क्वालिटी भर्बमा लाग्दैन है। याद गर्नु, एक्सन भर्बमा चाहिँ लाग्छ, क्वालिटी भर्बमा लाग्दैन। क्वालिटी भर्ब भने त्यो एडजेक्टिभ भर्बमा चाहिँ लाग्दैन ल। जस्तै अब छुप्ता, छुप्ता भनेको अब के हो त? छुप्ता भनेको जाडो हुनु हो नि त होइन। अब यसमा के हो त? छुन होइन, तकुने, यो चाहिँ अब हुँदैन ल, यस्तो गल्ती हुन्छ। छुप्ता जाडो भने छुन तकुने भएन। थप्ता गर्मी होइन, छुप्ता जस्तै थप्ता, यिनीहरू क्वालिटी भर्ब हो नि त, थप्ता यस्तोमा लाग्दैन। थप्ताको के हो त? यस्तोमा चाहिँ लाग्दैन ल, क्वालिटी भर्बमा चाहिँ लाग्दैन। याद गर्ने, एक्सन भर्बमा लाग्छ, क्वालिटी भर्बमा लाग्दैन। यो याद गर्ने, किनभने यो थकुनेको बारेमा चाहिँ आएको छ एक्जाममा, त्यही भएर। ल अर्को हेर्दा ल, शिक्षा नै अनयजल है, शिक्षा भनेको कार्यस्थल हो नि त होइन, ने भने भित्र, अन भनेको होइन कार्यस्थलभित्रको भनौँ न होइन, कार्यस्थलभित्र भाषाको है, यजल मर्यादा है, मर्यादा शिष्टता ल, कार्यस्थलभित्रको मर्यादा शिष्टता ल। हाङ्गुगे भने कोरियाको ल, शिक्षा एसनुन कार्यस्थलभित्र चाहिँ साङ्दे बाङ्गे भनेको थाङ भनेको अब विपक्ष है, विपक्षको है। छिगविना शिक्षक, छिगी भनेको पद ल, शिक्षक भनेको जिम्मेवार, छिगी भनेको पद, शिक्षक भनेको जिम्मेवारी ल। तारा भनेको अनुसार, होचिङ, होचिङ भनेको चाहिँ के त? होचिङ भनेको उयो, होचिङ भनेको सम्बोधन ल। खुबलहाया हैन, खुबलहाया भनेको यो छुट्याएर ल। सायङ हामीदा भनेको प्रयोग गर्दछ भनेको। कोरियाको यो कार्यस्थलभित्र चाहिँ हैन विपक्षको है, अरूको भनेको ल, विपक्षको अथवा अरूको भन्दा पनि भयो। छिगिना शिक्षक, छिगी भनेको पद भयो, शिक्षक भनेको यो जिम्मेवारी, पदको जिम्मेवारी। तारा भनेको अनुसार होइन, कोचिङ भनेको सम्बोधन साइनो है, खुबेल हाया भनेको छुट्याएर सायङ हामीदा प्रयोग गर्दछ भनेको है। आफ्नो पद कस्तो छ त्यो अनुसार, अब पद कस्तो, म्यानेजर हुन्छ, सहायक म्यानेजर हुन्छ होइन, क्याप्टेन हुन्छ होइन, त्यस्तोहरू अब छुट्याएर हामीले प्रयोग गर्नुपर्छ भन्छ ल। ल विसारा मेगे, विसारा भनेको यो चाहिँ अब सिनियरै हो है, सिनियरलाई ल। जस्तै फुजाङनिम है, पदनाम फुजाङ भनेको त्यस्तै अब सहायक प्रमुख, सहायक म्यानेजर त्यस्तो हुन्छ क्या। फानजाङ निम, थिमजाङ निम, यसरी पोस्टको होइन, पोस्ट हो क्या। टिमजाङ होइन, टिमको लिडर भनेको नि फानजाङ, क्याप्टेन भयो नि निम, यसरी निम निम लाउने क्या। छरम भनेको जस्तै छिगुइना छिकचेक थाउमे, छिगी भनेको पद भइहाल्यो, छिकचेक भनेको जिम्मेवारी है, थाउमे पछि चाहिँ निमुल, निम भनेको यो निम भनेको खास चाहिँ सर हो क्या यो है। पुच्छ होइन, जोडेर होइन। फुरुनुन गसी भनेको बोलाउने कुरा, फुरुदा भनेको बोलाउनु हो नि त होइन, बोलाउने कुरा होइन। छोस्मिदा भनेको राम्रो हुन्छ ल। विसारा भनेको सिनियर मान्छे ल। त्यसलाई चाहिँ बोलाउँदाखेरि जस्तै फुजाङ भनेको एउटा पद हो होइन, फुजाङ निम भन्नु पऱ्यो, फुजाङ सर भनेको क्या। ख्वाजाङ भनेको नि अब विभाग प्रमुख जस्तै हो होइन, सर भनेको है। टिमजाङ भनेको अब टिम जाङ लिडर, टिम लिडरको है, सर भनेको ल। फानजाङ भनेको त्यो क्याप्टेन जस्तै हो होइन, यो पनि होइन, क्याप्टेन सर भनेको ल। अनि छरम भनेको जस्तै होइन। छिगुइना छिकचेक ठाउँमा पद अथवा उसमा जिम्मेवारी पछाडि ल। निमुल पुच्छ, निमलाई चाहिँ जोडेर पुरुन गसी बोलाउने कुरा छोस्मिता राम्रो हुन्छ भनेको ल। फल्ना फल्ना सर, फल्ना फल्ना सर, सर सर ल निम भनेको सर ल, त्यो राम्रो हुन्छ भनेको। मानिल भनेको नि, मानिल भनेको यदि भनेको यदि है, यदि। यरम्यङ भनेको धेरै मान्छे होइन। ख्वाजानिम ख्वाजानिम इत्तामेन, ख्वाजानिम भने अब धेरै छ भने ख्वाजानिम अब विभाग प्रमुखहरू अब डिपार्ट डिपार्ट हुन्छ होइन, त्यो डिपार्ट प्रमुख भनेको है, धेरैजना छ भने होइन। खुबुनुल उए उनीहरूको को लागि, उए भनेको लागि ल। ख्वाजाङ निम आप भनेको नि त्यो उनीहरूको त्यो पदको अगाडि होइन। इरुमिना नाम अथवा होइन, सङ्घ, सङ्घ भनेको जात अथवा थर ल। पुच्छ भनेको जोडेर होइन। किम छिन्छु ख्वाजाङ निम भने ल। किम भनेको यो चाहिँ जात हो क्या, छिन्छु भनेको नाम हो। किम भनेको जात अथवा थर हो, छिन्छु भनेको नाम हो क्या। यहाँ जात अड्ले छ है ल, जात अब छ। किम भनेको कोरियामा प्रायः सबैभन्दा धेरै छ किम है। हाम्रो राई, लिम्बू, मगर, गुरुङ, तामाङ भने जस्तै उता पनि अब किम म्याक्सिमम् धेरै छ कोरियामा है। किम छिन्छु अब उसको ख्वाजानी भनेको पोस्ट हो नि त, उसको नाम त यो हो नि त, किम छिन्छु। किम भनेको जात, छिन्छु भनेको नाम, ख्वाजानी भनेको अब सहायक प्रमुख भने जस्तै होइन। हुकुन, हुकुन वा अथवा है वा या भन्ने ल। किम ख्वाजानी भन्दा पनि भयो होइन। किम भनेको उसको जात भयो, ख्वाजानी भनेको उसको पोस्ट भयो, विभाग प्रमुख भने जस्तै होइन है, विभाग प्रमुख। छरम भनेको जस्तै होइन, फुरिमेन थेमिदा बोलायो भने हुन्छ भन्छ है। एकपल्ट हेर्नु फेरि ल। हागुगे छिक्चा है कोरियाको कम्पनीमा चाहिँ साङदेबाङे छिगुइना विपक्ष अथवा अरूको पद वा छिकछेके भनेको जिम्मेवारीमा है तारा अनुसार होचिङ भनेको सम्बोधन साइन हो होइन। खुबेल हाया भने छुट्याएर साइन हामीदा प्रयोग गर्दछ भयो है। ल विस सारामेके भनेको सिनियरहरूलाई होइन, सिनियरहरूलाई चाहिँ फुजाङ निम भन्ने है, पदको पछाडि निम, ख्वाजा निम, पदको पछाडि निम, थिमजाङ है निम, यसरी है निम निम छरम जस्तै छिबिना छिचे ठाउँमा ल पद अथवा जिम्मेवारी पछाडि चाहिँ सर लगाइदिने क्या निम है। फुरुन बसी भनेको यसरी बोलाउने कुरा चाहिँ सोस्मिता राम्रो हुन्छ। मानिल यदि यरम्याङ्गे भने धेरै मान्छे चाहिँ ख्वाजा निम छ भने इत्तामेनहरू छ भने ल सहायक प्रमुखहरू धेरै छ भने डिपार्टमेन्ट अनुसार हुन्छ होइन। खुबुन उए उनीहरूको लागि चाहिँ होइन ख्वाजा निम आफे उनीहरूको त्यो पोस्टको अगाडि होइन इरुम इना सङ उसको अगाडि चाहिँ नाम अथवा थर पुच्छ भनेको जोडेर होइन खिम जिन्छु ख्वाजा निम यस्तै खिम जिन्छु भनेको त्यो नाम हो क्या उसको है, नाम थर हो। ख्वाजा निम भनेको पोस्ट भयो। हुकुन भनेको या अथवा है वा भनेको ल। खिम ख्वाजा निम भनेको यो जात लाएर ल उसको पोस्टको नाम भनिदिने होइन, छरम जस्तै पुरिमेन थेमिन्दा है, बोलायो भने हुन्छ भनेको ल। ल अर्को हेरौँ ल, भएन यो। ल यहाँ के भन्छ भने मान्छे पनि दिएको छ विभिन्न देशको मान्छेहरू होइन। अब पोस्ट हुन्छ काम गरेको। फिसितान भनेको नि उस्तै, छिकुप भनेको पद है, छिकुप पनि हो पद। ल कसको थोङ्न्योना हुबे, हुबे भनेको चाहिँ जुनियर। ल हुबे भनेको चाहिँ जुनियर है। फुरुल्ते भनेको उसलाई चाहिँ बोलाउँदाखेरि, इरुम थुए भनेको नाम पछाडि, सिरुल सी भनेको जी है, जी। पुच्छ भनेको टाँसेर होइन जोडेर, खिमजिन्सु सी भनेको है, खिमजिन्सी उसको यो जात नाम भयो, सी भनेको जी भनेको ल। युन्जिन सी भनेको युन्जिन सी, युन्जिन जी भनेको ल। छरम जस्तै फुरुमिँदा त्यस्तै बोलाउँदछ भनेको ल। छिन्चु सिना छिन्चुजी अथवा युजुनसी युजुनजी छरम है जस्तै। सङ भनेको जात ल, पेगो भनेको निकालेर जातलाई हटाएर है। इरुम्बान नाम मात्र, फुरुगितो हानुन्दे बोलाउने पनि गर्ने भएकोले होइन। इनुन है यो चाहिँ साङ्दे बाङ्गे भनेको अरूलाई विपक्षलाई होइन, विपक्ष थियान भनेको बारे ल। छिङ्गुहाम, छिङ्गुहाम भनेको चाहिँ छिङ्गु भनेको चाहिँ मित्रता है, छिङ्गुहाम भनेको मित्रता है, मित्रताको चाहिँ फ्योन हामीदा, फ्योन भनेको उयो व्यक्त गर्दछ है, मित्रतालाई चाहिँ के त मित्रताको व्यक्त गर्दछ है। इते, इते भने यति बेला ल, मानिल भनेको यदि, यदि साङ्दे बाङ्गे भनेको है विपक्षले अरूले होइन, छासिनबोता आफूभन्दा नायिका मानुन उमेर धेरै भएको खेउ भनेको अवस्थामा है। इरुम थेसिन नामको सट्टा, थेसिन भनेको सट्टा है। सम्बेनिम इना, सम्बे भनेको यो सम्बे भनेको सिनियर हो है, इना वा है। यङ भनेको दाई, नुना भनेको दिदी है, वा खाथुन है जस्ता भनेको ल। खाजो घोचिङ परिवारको सम्बोधन, थुङ्रो भनेको आदिद्वारा पुरुगिदो हामीदा भनेको बोलाउने पनि गर्दछ भनेको है। ल फेरि हेर्नु ल, फिसुतान छिकुप, फिसुतान भनेको त उस्तै पद है, पदको थोङ्न्योना उस्तै पद हुने अब साथीभाइहरू हुन्छ नि त होइन, सँगै काम गर्ने सधैँ उस्तै पद भएको होइन। वा अथवा हुबे, हुबे भनेको जुनियर है। फुरुल्ते भनेको बोलाउँदाखेरि है, डाक्दाखेरि बोलाइन्छ नि त हो। त्यो बेला चाहिँ त्यति बेला चाहिँ युरुम तुए सी भनेको, सी भनेको जी, नामको पछाडि जी है। पुच्छ, पुच्छ भनेको टाँसेर होइन जोडेर किमजिन सी भनेको उसको नाम चाहिँ किमजिन सी हो होइन, सी भन्ने जी भन्ने, इउन्जिनलाई सी लाउने है, छरम जस्तै फुरुमिदा है बोलाउँदछ। छिन्चु सिना युजुन सी छरम है, छिन्चुजी युजुनजी जस्तै सङ्गुल पेगो जातलाई चाहिँ निकालेर होइन इरुमान फुरुगेतो हानुन्दे नाम मात्रै बोलाउने होइन गर्ने भएकोले इनुन यो चाहिँ साङ्देबागे थियान विपक्षीको बारेमा चाहिँ छिङ्गुहाम भनेको मित्रताको चाहिँ फ्योन हामीदा भनेको चाहिँ अभिव्यक्त गर्छ है, व्यक्त गर्छ है। इत्ते भनेको यति बेला मानिल यदि साङ्देबागे छासिन बता होइन विपक्ष अरूले चाहिँ आफूभन्दा होइन नायिका मानुन उमेर धेरै भएको खेउ अवस्थामा है इरुम थेसिन भनेको नामको सट्टामा चाहिँ सम्बेनी मिना ह्यङ होइन सम्बेनी भनेको आफ्नो सिनियरलाई बोलाउँदाखेरि सम्बेनी भन्छ है। अनि ह्यङ अथवा दाई, दिदी वा खातुन भनेको वा जस्ता भनेको ल, नुना जस्ता। खाजो घोचिङ परिवारको सम्बोधन थोङ्रो आदिद्वारा फुर्किँदो हामी त बोलाउनु गर्दछ भनेको ल। अब नजिक अलिक क्लोज होइन, छिङ्गुआम भनेको नि को पनि व्यक्त गर्दछ है। यति बेला यदि अब आफूभन्दा ठुलो होइन, धेरै अवस्थामा चाहिँ होइन, धेरै भएको अवस्थामा चाहिँ सम्बेनिम, यङ, नुना होइन, यसरी परिवारको सम्बोधन आदिद्वारा बोलाउने गर्दछ होइन, दाई दिदी होइन भनेर ल। ल अर्को के छ अरे भने यसमा छैन रहेछ, यता रहेछ है। ल चिकचाङ यासानुन है, चिकचाङ भनेको चाहिँ कार्यस्थल है, कार्यस्थलमा चाहिँ ओलबारुन भनेको नि, ओलबारुन भनेको सही है, सही। फारुन पनि सही है, फारुदा भनेको सही हो नि त, सही हुन्छ है। फारुदाबाट फारुन पनि हुन्छ क्या है, ओल फारुन अथवा फारुन आयो नि हो सही ल। होचिङ भनेको सम्बोधन होइन, हामके भनेको सँगै, छोन्देनमाल भनेको के हो त शिष्ट भाषा है, आदरवाची भाषा है, सायौँ बसी प्रयोग गर्ने कुरा है, शिष्ट भाषा अथवा आदरवाची भाषा है, प्रयोग गर्ने कुरा होइन। छोस्मिदा राम्रो हुन्छ है। कार्यस्थलमा के छ रहेछ त ओलबारुन सही, सही सम्बोधन सँगै शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। विसारामिना है, विसारा भनेको सिनियर मान्छे वा होइन, नाइगा मानुन साराम दुलेगे, नाइ भनेको उमेर है, धेरै भएको मान्छेलाई होइन। मुल्लन, मुल्लनीको मुल्लन भनेको अवश्य, निश्चय है, अवश्य र निश्चय र होइन। थुङ्न्योना सहकर्मीमा अथवा हुबेगत, हुबे भनेको जुनियर, जुनियरलाई पनि ल। छोन्देमाल भनेको त्यो शिष्ट भाषा है। साइगानु बसी भनेको प्रयोग गर्ने कुरा चाहिँ फारम जग्मिदा भनेको चाहिँ फारम छिखामिदा उचित हुन्छ है, उचित अथवा उपयुक्त है, उपयुक्त हुन्छ भनेको है। फारम छिखामिदा उचित हुन्छ अथवा उपयुक्त हुन्छ भनेको। तुवान है, अनि के छ अन्जेना भनेको अब जहिलेसुकै होइन, छुङजुवान फेवन, छुङजुवान भनेको शिष्ट है, नम्र, फेवन भनेको भनाइ है, शिष्ट नम्र भनाइ होइन, साइमाको प्रयोग गरेर खामसामिदा धन्यवाद, छेसोगामिदा माफ गर्नुहोस्, पुताक तोरिमिदा विनम्र अनुरोध छ होइन, थुई आदिको फेवन भनाइलाई चाहिँ छाजु प्राय सायौँ हाय भने चाहिँ प्रयोग गरेर भने ल। छासिने भनेको आफ्नो है, माउमूल भनेको मनलाई, फेवन हानु भनेको व्यक्त गर्ने होइन, लसी भन्ने कुरा चाहिँ छुङ्ग्यो हामीदा भनेको महत्त्वपूर्ण हुन्छ भनेको है, छुङ्ग्यो भनेको महत्त्वपूर्ण है, महत्त्वपूर्ण हुन्छ भनेको है। ल एकपल्ट हेर्नु फेरि है। ल चिकचाङ एसानुन कार्यस्थलमा चाहिँ होइन ओल्बारुन, ओल्बारुन भनेको है सही भनेको ल, हारुदा भनेको सही हुनुबाट आएको ल। होचिङ्गा सम्बोधन र होइन 함께 सँगै 존댓말을 शिष्ट भाषालाई सायङ्हानुपछि प्रयोग गर्ने कुरा सोच्मिदा राम्रो हुन्छ भने ल। काइस्थानमा सही होइन, शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। ल उइसारामिना नाइगा मानुन सिनियर मान्छे अथवा होइन उमेर धेरै भएको सिनियर होइन, उइसारा भनेको त सिनियर, साङसा पनि भन्छ ल, साङसा भनेको सिनियर है, सिनियर मान्छे। नायिका मानुन सारामेगे होइन, उमेर धेरै भएको मान्छेहरूलाई चाहिँ मुल्लनीको, मुल्लन भनेको अवश्य निश्चय र थोङ्नेन हुबे त है, थोङ्नेन हुबे सहकर्मी अथवा जुनियरलाई है, आर्य सारन भन्छ, आर्य सारन भन्छ जुनियरलाई है, आर्य सारन पनि भन्छ ल। छोन्देमालु साई खानु बसी होइन, जुनियर मान्छेलाई के त शिष्ट भाषा प्रयोग गर्ने कुरा होइन, फारम सिकामिदा भनेको उपयुक्त हुन्छ भनेको। तुवान अनि अन्जेना भनेको जहिलेसुकै, छङजुङहान भनेको शिष्ट नम्र होइन, फ्योन भनेको चाहिँ भनाइ है। सायङहाको प्रयोग गरेर खान्छामिदा धन्यवाद, सेसवामिदा माफ गर्नुहोस्, पुतातुर्मिदा भनेको विनम्र अनुरोध छ आदिको चाहिँ फ्योन भनाइलाई छाजु सायङहाय घरिघरि अथवा बाहिर होइन प्राय प्रयोग गरेर भनेको ल। छासिने माउ भनेको आफ्नो मनलाई होइन फ्योनानुन व्यक्त गर्ने गसी कुरा चुङ्गामिदा महत्त्वपूर्ण हुन्छ है। ल यति छ है। ल अब यहाँ हेर्नु के भनेछ होइन है, यो खुनमुसी भनेको नि खुन्मु आधा भनेको काम गर्नु, खुनमुसी भनेको त काम गरेको बेला, काम गरेको समयमा होइन। पोक्चाङ थिए, पोक्चाङ भनेको यो पहिरन ल, पहिरन होइन, पहिरन लुगाहरू लगाउने तरिकाहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ मालाजीसित भन्न सकिन्छ ल। खुन्मु थेदोए थिए होइन, थेवे भनेको प्रविधि क्या, आचरणमा चाहिँ नि कामको आचरण, कामको प्रविधि बारेमा चाहिँ मालासीता भनेको भन्न सकिन्छ भनेको ल। कामको प्रविधि, कामको आचरणबारे भन्न सकिन्छ है, आचरण व्यवहार। अत्यन्त थेसाङ होइन, थेसाङ भनेको के त लक्ष्य है, फोगो हेरेर होइन, कुनै लक्षण हेरेर, लक्ष्य हेरेर चाहिँ छिम्चा भनेको अनुमान गर्ने ल, अनुमान गर्ने वा होइन फान्दान हाल्दै भनेको यो निर्णय गर्दा ल। ल कुनै लक्ष्य हेरेर चाहिँ अनुमान गर्ने अथवा होइन निर्णय गर्दाखेरि है। फेरि सुनुन भनेको नि प्रयोग गरिने फिवन भनाइहरू है, सायङ्गल सित्ता भनेको प्रयोग गर्न सकिन्छ भनेको है। कुनै लक्ष्य हेरेर चाहिँ अनुमान गर्ने अथवा निर्णय गर्दाखेरि चाहिँ प्रयोग गर्ने बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ। ल अब अर्को मुनि हेरौँ ल। ल अब हेर्ने फान्देमाल निकाल्नु भन्छ ल, थाम थानाइ फान्देमाल भन्छ। मोसिमका के हो होइन, छामगुदा भनेको त बन्द गर्नु हो नि त होइन, बन्द गर्नु होइन, पछि चाबी बन्द गर्नु होइन, ढोका बन्द गर्नु, टाक बन्द गर्नु भन्छ नि त होइन। फत्ता भनेको त खोल्नु है, जुत्ता चप्पल खोल्ने हो नि त है, जुत्ता चप्पल लुगा, जुत्ता होइन, चप्पल लुगा होइन खोल्नु हो नि त। फुल्दा, फुल्दा पनि के त खोल्नु। यो चाहिँ अब कस्तो बन्द गरेको होइन, गाँठो खोल्नु ल, गाँठो अथवा के अरे समस्या खोल्नु अथवा समस्या हल गर्नु हुन्छ ल। फुल्दा, मुन्जे फुल्दा समस्या हल गर्नुहुन्छ ल। अनि टेन्सन है, टेन्सन तनाव है। उड्दा, उड्दा चढ्नु, उड्दा चढाउनु, चढाउनु क्या, ओलिँदा चढाउनु, नेरिँदा झार्नु ल, त्यो चढाउनु यो चाहिँ झार्नु ल। अब याद गर्ने यसको फान्देमाल होइन, बन्द गर्नु, खोल्नु त खोल्नु, यो चाहिँ कसरी जुत्ता चप्पल लुगाहरू खोल्नु हो नि त होइन। अब यो बन्द गर्ने, यो चाहिँ खोल्नु क्या है, बन्द गरेको कुरा खोल्नु चाहिँ के हुन्छ त, खुल्दा हुन्छ ल, छाङ्गुर खुल्दा। गाँठो खोल्नु होइन, बन्द गरेको कुरा खोल्नु है, समस्या खोल्नु, समस्या हल गर्नुहुन्छ, टेन्सन हल गर्नु, तनाव हल गर्नु, हटाउनु हुन्छ क्या। अब यो त चढाउनु त भएन होइन, बन्दलाई चढाउनु गर्नु भएन, झार्नु भएन, त्यही भएर दुईको एन्सर हुन्छ। मुन्जे फुल्दा होइन, समस्या हल गर्नु, सुथ्रेसु फुल्दा टेन्सन तनाव हटाउनु हल गर्नु, त्यसो हुन्छ क्या। गाँठो पारेकोहरू फुल्दा। ल अर्को हेर्नु ल, थामजुङ तलमध्ये मिचुजिल बुक भनेको अन्डरलाइनको भाग चाहिँ मानुन मुन्जाङ पुरुष हो, मिल्ने वाक्य छान्नुहोस् भन्छ ल। ल सेचुरुल इपको सर्ट लगाएर होइन, नेकटाई छामसिँदा टाई बन्द गरे भएन नि त होइन, टाई त मेदा हुन्छ नि त है, उयो मेसयो भयो, नेकटाई मेसयो भएको भए हुन्थ्यो होइन, यो छामसयो भएन होइन। छागो पुपी फुल पनि रहेछ होइन, कार्य पोसाक चाहिँ असहज भएर जिपहरू मेसयो, जिपहरू त नेरिँदा र ओइदा हुन्छ नि त होइन। अब नेरसयो उ त्यो भए हुन्छ, नेरसयो भएको भए राम्रो थियो नि होइन। सुलुनान हुए भनेको काममा गएपछि युनिफर्महरू नेरसयो, सुलुनान हुए युनिफर्महरू, युनिफर्म त इप्ता हुन्छ नि होइन, युनिफर्महरू छाको रहेछ यो बसयो भयो भने नि है, भएन। नाल्सीका थवस मौसम गर्मी भएर छाका पोक थान्छु, कार्य पोसाकको बटन चाहिँ फुरसयो खोले, यो चाहिँ मिल्यो नि त है। मौसम चाहिँ अब गरी भएर थान्छु भनेको टाक, फुरसयो भनेको खोले भनेको है। युनिफर्म चाहिँ अब के इप्ता के अब फत्ता हुन्छ ल। खोल्यो भन्दा फससयो, फत्ताबाट के हुन्छ त फससयो, इबसयो फससयो हुन्छ ल। इत्ता लगाउनु फत्ता खोल्नु। ल चारको हेर्ने, ल चारमा के भनेछ? पिनखाने थुराखाल खाजाङ आलमजन बसुल खोलसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ ल। ल अझै खोङजानिम के छ होइन, हिजो खोङजानिम भनेको म्यानेजरले होइन, हाङसाङ सधैँ सँगची लागे इमान्दार साथ है, इमान्दारसँगले इलान्दाको होइन काम गर्छ भनेर है, हे जोस्मिता भनेको गरिदिनु भयो। खुमाल थुरुनिका त्यो कुरा सुनेको कारणले होइन खिपुनी छुवास्मिता मुड राम्रो भयो होइन। आपुरो थ अबदेखि अझ येल्सिमी इलाल कमिदा मेहनत साथ काम गर्नेछु भन्छ ल। साकुवा भनेको स्याउ पनि हुन्छ होइन, स्याउ माफी पनि हुन्छ ल। सुक्खा भनेको चाहिँ बधाई हुन्छ ल, बधाई हुन्छ। छिङछान भनेको प्रशंसा हुन्छ ल। इन्सा भनेको अभिवादन, अभि होइन वादन हुन्छ ल। हिजो चाहिँ म्यानेजरले होइन सधैँ मेहनत साथ होइन काम गर्छ भनेर दिनुभयो होइन, प्रशंसा गरिदिनु भयो, राम्रो प्रशंसा ल। छिङछान प्रशंसा गरिदिनु भयो, त्यो कुरा सुनेर होइन मुड राम्रो भयो है, अबदेखि अझ मेरो साथ काम गर्नेछु होइन। प्रशंसा दियो भने त अब होइन उयो हुन्छ नि त, मोटिभेसन हुन्छ नि त होइन, त्यही भएर तिनीहरू त मिल्दैन होइन, बधाई पनि मिलाएको छ, तर अब यो कस्तो भने प्रशंसा गर्दा अझ के हुन्छ, मुड राम्रो हुन्छ नि त होइन, मुड राम्रो हुन्छ, अझ मेहनत साथ काम गर्ने जाँगर लाग्छ नि त होइन, अभिवादन पनि भएन है। ल चारको है के भनेछ भने छागा जमेछ कार्यस्थलमा इलाल्ते काम गर्दाखेरि हाङसाङ सधैँ छागा पोक भन्ने कार्य पोसाक इबया हामी त लगाउनु पर्छ भन्छ ल। खुरेछ त्यसैले सुकुन खानु हे भनेको अब काममा गएपछि होइन फारो तुरुन्तै होइन छागा पुग्रो होइन कार्य पोसाक रूपमा चाहिँ होइन इल्सिजा खामिदा होइन काम सुरु गर्दछ। मान्दुलको भनेको यो चाहिँ बनाएर भयो ल। फुरु त भनेको बोलाउनु, बोलाएर भयो ल, बोलाएर। खारा इपको भनेको परिवर्तन होइन गरी लगाएर भयो है। खन्ना खाएको पार गरेर भने ल। ल पार गरेर भने यस्तो बाटो पार छ नि, बाटो पार गर्ने हो त्यो भनेको। कार्यस्थलमा चाहिँ काम गर्दा सधैँ अब कार्य पोसाक लगाउनु पर्छ, त्यसैले काममा गएपछि चाहिँ तुरुन्तै कार्य पोसाक होइन परिवर्तन गरी लगाएर काम सुरु गर्नुपर्छ है। बोलाएर पनि भएन होइन, पार गरेर हुँदैन, कामको लुगा चेन्ज गर्नु पऱ्यो, छागापोक है लगाएर चाहिँ काम सुरु गर्नुपर्छ। घरबाट जाँदाखेरि अर्को लाउने, अनि त्यहाँ कम्पनी भएर ड्रेस चेन्ज गरेर लाउने। ल अब 5को ल ल थामखुल इको तलको लेख पढेर नियमका खातन बसुल विषयसँग मिल्ने कुरा कोर्सिप्स्यो छान्नुहोस् भनिरहेको छ। ल ल हाङ्गुएसनुन कोरियामा चाहिँ शिक्षा साङसाएको, साङसा भने के त अघि भर्खर भन्थ्यो नि होइन, सिनियर है, सिनियरलाई होइन। थान्जनिम छरम, थान्जनिम भनेको त्यो क्याप्टेन जस्तै भनेको ल। शिक्षक भनेको त्यो जिम्मेवारी पछाडि चाहिँ निम पुच्छ सर लगाएर, निम भनेको सर है, पुरुमिदा बोलाउँदछ है। माने भनेको यदि, ख्वाजा निमी, ख्वाजा भनेको त्यो अब विभाग प्रमुखहरू होइन, यरम्याङ इरामेन होइन, धेरै मान्छे छ भने होइन, खुबुन उए उनीहरूको को लागि चाहिँ खिम ख्वाजाङनिम भनेर, अब ख्वाजानिम त थुप्रै छ, खिम भन्दा कोही खिम होला कोही इ होला होइन, इ मिन्जु ख्वाजानिम भनिदिने होइन, ऊ पनि ख्वाजानी ऊ पनि ख्वाजानी, तर उनीहरूको अब नाम जात भनिदिने क्या। वा ख्वाची भनेको जस्ता भनेर ल। इरुम इना सङ नाम अथवा उसको थर, पुच्छ भनेको जोडेर फुरुमेन थेमिदा बोलाए पनि हुन्छ। अब ख्वाजानी यत्तिकै छ भने त अब के भन्नु त नि, उनीहरूको जात अनि ख्वाजानी भन्ने, नाम अनि ख्वाजानी भन्ने है। थोङ्न्योना हुबे, थोङ्न्यो भनेको सहकर्मी भयो, साथीहरू भयो होइन, हुबे भने जुनियरहरू भयो। फुरुल्ते बोलाउँदाखेरि चाहिँ इरुम थिए नाम पछाडि अनि सी लगाइदिने क्या, सी जी लगाइदिएर चाहिँ पुच्छर जोडेर यसरी छिन्सु सी छिन्सु जी युजुन सी युजुन सी छरम फुरुमिदा छरम भने जस्तै होइन बोलाउँछ। छिनान थोङ्नो, छिनान भनेको घनिष्ठ, थोङ्न्यो भनेको सहकर्मी है। छिनान थोङ्न्यो इल खेउ है, थोङ्न्यो इल भनेको त्यो सहकर्मी भएको अवस्थामा भनौँ न है। छिकछाङ फाकेछ कार्यस्थल बाहिर होइन, यङ नुना वा खातुन आदि जस्ता है। खाजक होचिङ परिवारको सम्बोधन स स भनेको प्रयोग गरेर फुरुगितो हामीदा भनेको बोलाउने पनि गर्दछ भनेछ, बुझेन। घनिष्ठ साथीहरूको अवस्थामा चाहिँ के रहेछ त, अथवा कार्यस्थल बाहिर पनि अब दाइ दिदी है जस्ता चाहिँ अब परिवारको सम्बोधन प्रयोग गरेर बोलाउने पनि गर्दछ भन्छ है। लेखमा साङसारुल फुरुल्ते सिनियरहरूलाई बोलाउँदाखेरि इरुम तुए नाम पछाडि सिरिल पुच्छ फुरिन्दा जी लगाउनुपर्छ भन्छ होइन। सिनियरलाई जी लगाउनु मिल्दैन, साथीहरूलाई मिल्छ, जुनियरलाई है। थोङ्नेन हुबे साथीहरू अथवा जुनियरहरूलाई शिक्षकीय पदमा चाहिँ होइन निमिल पुच्छ फुरुमिदा शिक्षकीय निम थोङ्नेन हुबेलाई के भन्छ कि यहाँ फुरुल चाहिँ इरुम तुए सी पुच्छ यसरी बोलिँदा भन्छ होइन। अब यो मिलेनले पनि होइन, त्यही पनि अहिले अर्को के छ छिनान साई इल खेउ घनिष्ठ सम्बन्ध भएको अवस्थामा चाहिँ खाजो होचिङ सायो घान्जी आन्समिता यो पनि भएन होइन। खाजो पढेर खाजो होचिङ सस फुर्कित हामी त भनेछ नि त, मिलेन। खातुन छिजेगिन सारामी उस्तै पद भएको मान्छे यर म्याङ्गिन म्यान धेरै मान्छे छ भने शिक्षक आफै होइन सङ पुच्छ फुर्मिदा पद अगाडि सङ, यो चाहिँ अलिक राम्रो मिल्यो ल। चारको राम्रो मिल्यो।
के अरे
सहकर्मीलाई पाउँदैन नि, साथी हो त, साथी जुनियर हो नि त होइन। यहाँ भनेछ थोङ्ग्यो भन्छ सहकर्मी होइन, जुनियरलाई चाहिँ बोलाउँदाखेरि चाहिँ नामको पछाडि सी लगाइदिने भने सी युजुन सी है। घनिष्ठ छ भने चाहिँ अब दाइ दिदी परिवारको सम्बोधन बोलाउने। अब यो चाहिँ भयो नि त। अब उस्तै पद भएको मान्छे धेरै छ भने त के गर्ने त नि होइन, त्यो पदमा अब सङ्घ लगाइदिने, जात लगाइदिने है, त्यही भनेछ है।
इरुम इना समुल पुच्छ फुरुमिन थेमिदा भन्छ नि त है। यो 여러 명이라면 धेरै छ भने के भन्छ? जातलाई दिने अथवा सङ्घलाई दिने, त्यही भनेछ एन्सर है। ल अब हामीले सुनेर लाउनेमा आयो है त है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아저씨 회사 작업복은 무슨 색이에요?
우리 회사는 파란색 작업복을 입어요.
ल कस्तो कलर लाउँछ भन्दा फारान्सेक निलो कलर लाउँछ भन्यो नि होइन। निलो कलर भनेपछि एकमा छ निलो कलर है, निलो कलर फारान्सेक। दुईको सुन्ने अब।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
युनिफर्म सानो छ?
1. 네, 유니폼이에요.
हजुर युनिफर्म हो।
2. 네, 유니폼이 예뻐요.
हजुर युनिफर्म राम्रो छ, सुन्दर छ।
3. 아니요, 유니폼이 커요.
होइन युनिफर्म ठुलो छ।
4. 아니요, 유니폼이 비싸요.
होइन युनिफर्म महँगो छ होइन। सानो छ भन्दा होइन, ठुलो छ भने पनि होइन। युनिफर्म सानो छ, अह युनिफर्म ठुलो छ, यसरी मिलाउनुपर्छ। ल अर्को हेर है। थुसारा मोसे थिए मालागु स्मिका, दुईजना के को बारे कुरा गरिरहेको छ?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
성실하게 일해요. 그래서 반장님이 칭찬을 많이 하세요.
नयाँ आएको कामदार कस्तो छ भन्छ होइन। केटाले केटीले चाहिँ सन्ची लागिरह्यो भने इमान्दार साथ काम गर्छ, त्यसैले क्याप्टेनले प्राय प्रशंसा गरिरहन्छ भन्छ होइन। के को बारेमा कुरा भन्छ होइन। सेरो उन छिगोन थेदो भन्छ होइन। नयाँ आउने कर्मचारीको उसको आचरण होइन, प्रविधि। सेरोन छिगोनी वेमो, वेमो भनेको चाहिँ रूप हो क्या, रूप है। थेदो भनेको के हो त यो प्रविधि है, प्रवृत्ति, आचरण। सेरोन छिगोन फोक्चाङ भनेको पहिरन है। सेरोन छिगोनी खुक्चक, खुक्चक भनेको उसको राष्ट्र। उसले के को बारेमा कुरा गर्यो भनेको उनीहरूले चाहिँ अब आचरणको बारेमा कुरा गर्छ ल। नयाँ आउने कर्मचारीको आचरण, उसको अब इमान्दार साथ काम गर्छ, त्यही भएर उसले प्रशंसा पाइरहेछ है, सानजनीले प्रशंसा गरिरहेछ नि त, त्यही भएर एकको एन्सर। ल अर्को सुन्ने, मिल्ने कुरा छान्नु पऱ्यो होइन। यो
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까 좀 불편해요.
जिपर चाहिँ अब घाँटीसम्म चाहिँ लगाएकोले होइन, फुल पनि हो भनेको असहज भइरहेछ भन्छ।
1. 작업복이 잘 어울리네요.
कार्य पोसाक होइन राम्रो सुहाएको रहेछ त।
2. 작업복이 시원해 보여요.
कार्य पोसाक शीतल देखिन्छ।
3. 익숙해지면 괜찮을 거예요.
बानी पऱ्यो भने ठिकै हुनेछ, ठिकै हुन्छ होला।
4. 사무실에 가서 새로 받았어요.
अफिसमा गएर नयाँ पाएँ भनेर ल, अथवा प्राप्त गरेँ भन्दा। अब त्यो घाँटीसम्म लगाएर चाहिँ मलाई एकदम असहज छ भनेको छ। अब यो राम्रो हुन्छ। इक्सु एजिमेन्ट भनेको बानी पऱ्यो भने चाहिँ ठिकै हुन्छ, ठिकै हुनेछ भनेको ल, त्यो राम्रो हुन्छ। ल पाँचको सुने नाम जग्गा यो छ हालेको। अब केटासँग सम्बन्ध भएर होइन, केटाले के गर्नुपर्छ?
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
कार्य पोसाकको थान्चु टाक किन नलाएको?
작업장이 너무 더워서 조금 풀었어요.
अनि कार्यस्थल एकदम गर्मी भएर एकदम खोलेको हो भन्छ है।
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
गर्मी भए पनि होइन, त्यो खोलेर काम गर्दाखेरि हुँदैन, उयो मेरो खतरा हुन्छ भन्दैछ।
알겠어요. 지금 잠글게요.
ठिकै छ, अब म बन्द गर्नेछु भन्छ। अब केटाले के गर्नेछ भन्छ होइन, थान्चुरु छामुदा भनेको बटम, उसले बटम लगाउनेछ होइन। अब छागापोक फसुमिदा भनेको चाहिँ कार्य पोसाक खोल्दछ। छागाचाङ छाङ्गु यमिदा भनेको चाहिँ कार्यस्थलको झ्याल खोल्छ। छागा पोगुल खाजुर खामिदा भनेको चाहिँ कार्य पोसाक लिन जान्छ होइन। टाक अब खोलेछ खतरा हुन्छ होइन, अब एक मिल्ने पनि त होइन। थान्चुर छामिदा अब केटाले के गर्छ भन्दाखेरि अब बटम लगाउँदछ है। ल ल सक्यो हाम्रो आज 31 को। अब भोलि हामी 32 पढ्छौँ है। के कसो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्दै गर्ने है। अगाडिको प्लेलिस्टहरू हेर्दै गर्ने, योभन्दा अगाडिको। हवस् त, धन्यवाद। 안녕하세요।